ओके हेलो साथीहरु, नमस्ते अनि स्वागत छ फेरि पनि सम्पूर्णलाई आजको यस भिडियोमा। आज फेरि पनि हामी प्रहरी जवान सम्बन्धी केही प्रश्न उत्तरहरू हेर्नेछौँ र यदि तपाईहरु पनि प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म एकदमै ध्यानपूर्वक हेर्नुहोला र आउनुहोस् सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, खुकुरी डन्डा क्रसमाथि एक तारा भएको दर्जा कुन हो? अप्सन ए रहेको छ प्रहरी नायब उपरीक्षक, अप्सन बी रहेको छ प्रहरी निरीक्षक, अप्सन सी रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक, अप्सन डी रहेको छ प्रहरी उपरीक्षक। यसको राइट एन्सर रहेको छ अप्सन ए प्रहरी नायब उपरीक्षक है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी जवान र हवलदार कति वर्षमा अनिवार्य अवकाश लिनुपर्ने व्यवस्था छ? अप्सन ए रहेको छ 47, अप्सन बी रहेको छ 48, अप्सन सी रहेको छ 49 र अप्सन डी रहेको छ 50। यसको राइट एन्सर रहेको छ अप्सन बी 48 वर्षमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्छ? अप्सन ए राष्ट्रपति, अप्सन बी गृहमन्त्री, अप्सन सी नेपाल सरकार र अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी नेपाल सरकारले है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिनका दरले घर बिदा पाउँछन्? Option A 20, option B 25, option C 30 र अप्सन डी 60। यसको राइट एन्सर रहेको छ अप्सन सी 30 दिन है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, युएन मिसनमा नेपाल प्रहरी कहिलेबाट सहभागी हुन थालेको हो? Option A 1982, option be 1962, option C 1992 र अप्सन डी 1984। र यसको राइट एन्सर रहेको छ अप्सन सी 1992। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये प्रहरी नायब निरीक्षक पदको दर्जानी चिन्ह कुन हो? तलका मध्ये प्रहरी नायब निरीक्षक पदको दर्जानी चिन्ह कुन हो? अप्सन ए खुकुरी डन्डा क्रस, अप्सन बी 2 तारा, अप्सन सी 1 तारा, अप्सन डी कुनै पनि होइन। र यसको राइट एन्सर रहेको छ अप्सन बी 2 तारा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ? Option A Mustang, option B Lamjung, option C Gorkha, option D Taplejung. यसको राइट एन्सर रहेको छ अप्सन सी गोर्खा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो टाल कुन जिल्लामा पर्दछ? अप्सन क मुस्ताङ, अप्सन ख मुगु, अप्सन ग मनाङ, अप्सन घ डोल्पा। यसको राइट एन्सर रहेको छ अप्सन ग मनाङ जिल्लामा है त। विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो टाल मनाङ जिल्लामा रहेको छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो निर्वाचित राष्ट्रपति को हुन्? अप्सन क रहेको छ गिरिजाप्रसाद कोइराला, अप्सन खमा रहेको छ डाक्टर रामवरण यादव, अप्सन ग विद्यादेवी भण्डारी, अप्सन घ डाक्टर बाबुराम भट्टराई। यसको राइट एन्सर रहेको छ अप्सन ख डाक्टर रामवरण यादव। यस्तै गरी अर्को प्रश्न रहेको छ, लाखे नाच तलको कुन जातिसँग सम्बन्धित छ? अप्सन क नेवार, अप्सन ख लिम्बू, अप्सन ग गुरुङ, अप्सन घ मगर। यसको राइट एन्सर रहेको छ अप्सन क नेवार जातिसँग है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? अप्सन क 1914 जुलाई 28, अप्सन ख 1945 मार्च 11, अप्सन ग 1918 अगस्त 1, अप्सन घ 1950 जुन 26। यसको राइट एन्सर रहेको छ अप्सन क 1914 जुलाई 28। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको सर्वोच्च पद कुन हो? अप्सन क रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन ख रहेको छ प्रहरी नायब उपरीक्षक, अप्सन ग रहेको छ प्रहरी महानिरीक्षक र अप्सन घ रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक। यसको राइट एन्सर रहेको छ अप्सन ग प्रहरी महानिरीक्षक है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीमा पुरुष कर्मचारीले मात्र पाउने बिदा कुन हो? अप्सन क प्रसुति स्याहार बिदा, अप्सन ख घर बिदा, अप्सन ग बिरामी बिदा र अप्सन घ माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन क प्रसुति स्याहार बिदा है त। नेपाल प्रहरीमा पुरुषले मात्र पाउने बिदा भनेको प्रसुति स्याहार बिदा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा लामो समय राजा हुने व्यक्ति को हुन्? कमा रहेको छ पृथ्वीनारायण शाह, खमा रहेको छ राम शाह, गमा रहेको छ गिरबानयुद्ध वीर विक्रम शाह, घमा रहेको छ त्रिभुवन वीर विक्रम शाह। यसको राइट एन्सर रहेको छ अप्सन घ त्रिभुवन वीर विक्रम शाह है त। नेपालमा सबैभन्दा लामो समयसम्म राजा हुने व्यक्ति है त त्रिभुवन वीर विक्रम शाह। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रसिद्ध राराटाल कुन जिल्लामा अवस्थित छ? कमा रहेको छ मुगु, खमा रहेको छ डोल्पा, गमा रहेको छ हुम्ला र घमा रहेको छ जुम्ला। यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात् अप्सन क मुगु है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये चीन र भारत दुवैसँग सिमाना जोडिएका जिल्ला कुन हो? अप्सन क दार्चुला, अप्सन ख ताप्लेजुङ, अप्सन ग क र ख दुवै, अप्सन घ कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ग क र ख दुवै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सेतो हिमाल भनेर कुन हिमाललाई बुझिन्छ? अप्सन क अन्नपूर्ण, अप्सन ख मनास्लु, अप्सन ग धौलागिरी र अप्सन घ चोयु। यसको राइट एन्सर रहेको छ अप्सन ग धौलागिरी है त। सेतो हिमाल भनेर धौलागिरी हिमाललाई बुझिन्छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, दामोदर कुण्ड ताल कुन जिल्लामा अवस्थित छ? अप्सन क रूपन्देही, अप्सन ख धादिङ, अप्सन ग मुस्ताङ र अप्सन घ बझाङ। यसको राइट एन्सर रहेको छ अप्सन ग मुस्ताङ जिल्लामा है त। दामोदर कुण्ड ताल मुस्ताङ जिल्लामा अवस्थित छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? कमा रहेको छ 5, खमा रहेको छ 6, गमा रहेको छ 7, घमा रहेको छ 8। यसको राइट एन्सर रहेको छ अप्सन क 5 प्रकारको है त। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन क सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन ख चितवन राष्ट्रिय निकुञ्ज, अप्सन ग बर्दिया राष्ट्रिय निकुञ्ज र अप्सन घ बाँके राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन ग बर्दिया राष्ट्रिय निकुञ्ज। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाललाई 77वटा जिल्लामा कहिले विभाजन गरियो? अप्सन क विक्रम सम्वत 2074 भाद्र 5, अप्सन ख विक्रम सम्वत 2074 भाद्र 6, अप्सन ग विक्रम सम्वत 2074 भाद्र 7, यस्तै गरी अप्सन घ विक्रम सम्वत 2074 भाद्र 8। र यसको राइट एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2074 भाद्र 5 मा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन क ललितपुर, अप्सन ख रौतहट, अप्सन ग सर्लाही र अप्सन घ दाङ। यसको राइट एन्सर रहेको छ अप्सन ग सर्लाही। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शासन गर्ने पहिलो वंश तलका मध्ये कुन हो? अप्सन क आभिर वंश, अप्सन ख सोम वंश, अप्सन ग गोपाल वंश र अप्सन घ सूर्य वंश। यसको राइट एन्सर रहेको छ अप्सन ग गोपाल वंश है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 1779 पौष 26, अप्सन ख विक्रम सम्वत 1779 पौष 27, अप्सन ग विक्रम सम्वत 1779 पौष 28 र अप्सन घ विक्रम सम्वत 1779 पौष 29। र यसको राइट एन्सर रहेको छ अप्सन ख 1779 विक्रम सम्वत 1779 पौष 27 है त।
यस्तै गरी अर्को प्रश्न रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2030, अप्सन ख विक्रम सम्वत 2032, अप्सन ग विक्रम सम्वत 2040 र अप्सन घ विक्रम सम्वत 2042। र यसको राइट एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2030 मा है त, र चितवन राष्ट्रिय निकुञ्जको स्थापना मिति। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको टाल कुन हो? अप्सन क रहेको छ राराटाल, अप्सन ख टिलिचो टाल, अप्सन ग रहेको छ सेफोकसुन्डो टाल, अप्सन घ रहेको छ टाटोपानी टाल। र यसको राइट एन्सर रहेको छ अप्सन ख टिलिचो टाल। यस्तै गरी अर्को प्रश्न रहेको छ, चोनाम अर्थात् न्वागी चाड कुन जातिले मनाउने गर्दछन्? चोनाम अर्थात् न्वागी चाड कुन जातिले मनाउने गर्दछन्? कमा रहेको छ मेचे, खमा रहेको छ चेपाङ, गमा रहेको छ शेर्पा र घमा रहेको छ लिम्बू। यसको राइट एन्सर रहेको छ अप्सन ख चेपाङ है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाली भाषाको उत्पत्ति कुन जिल्लाबाट भएको हो? अप्सन क डोल्पा, अप्सन ख जुम्ला, अप्सन ग हुम्ला र अप्सन घ मुगु। यसको राइट एन्सर रहेको छ अप्सन ख जुम्लाबाट है त, अप्सन ख जुम्ला। यस्तै गरी अर्को प्रश्न रहेको छ, इही अथवा बेल विवाह कुन जातिमा प्रचलित छ? अप्सन क चेपाङ, अप्सन खमा रहेको छ नेवार, अप्सन ग रहेको छ सटार र अप्सन घ रहेको छ लिम्बू। यसको राइट एन्सर रहेको छ अप्सन ख नेवार जातिमा है त बेल विवाहको प्रचलन। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान कहिले जारी गरियो? अप्सन क 2072 असोज 3, अप्सन ख 2072 असोज 4, अप्सन ग 2072 असोज 5 र अप्सन घ 2072 असोज 6। यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन क 2072 असोज 3 है त। र साथीहरू आजको यी 30वटा प्रश्नमध्ये तपाईले कतिवटा मिलाउनु भयो कृपया कमेन्टमा लेख्नुहोला र भिडियो मन पर्यो भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला। म आउने दिनमा पनि यस्तै लोकसेवा तथा विभिन्न परीक्षाहरू सम्बन्धी भिडियोहरू ल्याउनेछु। आजको भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद। जय नेपाल।